Morning everybody, sit down please. के छ, सन्चै हुनुहुन्छ सबैजना? आज चाहिँ हामी यो लास्ट युनिट एकाइ 10 को पाठ 2 पढौँ है त। ओके, एकाइ 10 को पाठ 2। कुनै कन्फ्युजन भयो भने तिमीहरू चाहिँ हुन है।
उइ, सबैलाई दियो।
सामाजिक अलरेडी लेखिसक्नु भएछ है। पाठ 2 के छ नाम?
नेपाल जनसङ्ख्या परिवर्तनमा प्रभाव पर्ने तत्त्व।
अब मेरोमा फेरि डिफ्रेन्ट छ है। जनसङ्ख्या परिवर्तनमा प्रभाव पार्ने तत्त्वहरू, डिटर्मिनेन्ट्स अफ पपुलेसन चेन्ज भनेर भनिन्छ है इङ्ग्लिसमा।
तत्त्व।
ओके,
ओके।
जनसङ्ख्या परिवर्तनमा चाहिँ के केले असर गर्छ होला? जनसङ्ख्या परिवर्तनमा चाहिँ मुख्य असर के केले गर्छ होला?
जन्म, मृत्यु,
जन्म, मृत्यु र बसाइसराई।
मृत्यु, कसरी
जन्मले के गर्ने भयो? जनसङ्ख्या
बढाउने,
वृद्धि गर्ने भयो है। अनि मृत्युले,
घटाउने भयो।
अनि बसाइसराईले चाहिँ
एक ठाउँको।
हो, बसाइसराईमा चाहिँ जुन ठाउँबाट मानिसहरू बसाइसराई गरेर अर्को ठाउँमा जानुभएको छ, प्लेस अफ ओरिजिन भन्छ नि, त्यसमा घटाउँछ भने प्लेस अफ डेस्टिनेसनमा चाहिँ बढाउँछ। कमिङ कमिङ, घटाउने र बढाउने दुवै गर्छ। कमिङ कमिङ, दुवै गर्छ है। बुझ्नुभयो? र यो बाहेक पनि यिनीहरूलाई पनि चेन्ज गर्ने, यिनीहरूलाई जन्म, मृत्यु र बसाइसराईलाई पनि असर गर्ने तत्त्वहरूलाई चाहिँ जनसङ्ख्या परिवर्तनमा प्रभाव पार्ने तत्त्वहरू भनिन्छ है। इङ्ग्लिसमा डिटर्मिनेन्ट्स अफ पपुलेसन चेन्ज भनेर भनिन्छ। अब यसलाई चाहिँ मैले चार्टमा यहाँ राम्रोसँग देखाएको छु, त्यो हेरेर अनि एक्सप्लेन गरौँला है त। यो पोस्ट गर्दा हुन्छ होला है। यो साइडमा पोस्ट गरौँ। यो साइडमा पोस्ट गर्दा उता पब्लिक देख्नुहुन्छ।
Yes, miss.
एकैछिनको लागि पर्मानेन्टली पोस्ट गर्ने, यो सधैँभरि हेर्ने त होइन। जनसङ्ख्या परिवर्तनमा प्रभाव पार्ने तत्त्वहरू तीन मुख्य तत्त्वहरू हुन्छ, एउटा सामाजिक, अर्को वातावरणीय र अर्को चाहिँ आर्थिक तत्त्वहरू।
हजुर।
अब यीमध्ये हामी सामाजिक तत्त्वलाई चाहिँ के केले असर गर्दो रहेछ, सामाजिक तत्त्व अन्तर्गत चाहिँ के के पर्दो रहेछन् भन्ने कुरा पनि सबै कुरा चाहिँ छलफल गर्छौँ है त।
सो कतिवटा खिच्ने भन्ने?
ठिक छ, उता लास्टको लेख्नु भएको छ, लेखेछ अमित?
भनेको चाहिँ सोसियल डिटर्मिनेन्ट्स भनिन्छ। अब यसमा चाहिँ के पर्यो त? फर्स्टमा के होला यो? शिक्षा। शिक्षा है। शिक्षाले कसरी असर गर्छ होला जनसङ्ख्या परिवर्तनमा? Any idea?
उच्च शिक्षाका लागि मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा पसरी गर्छ।
त्यो पनि भयो। अनि अर्को कुनै?
शिक्षाको अभावमा धेरै बिहा गर्ने।
अशिक्षाको कारण शिक्षित व्यक्तिले चाहिँ के गर्छन् भन्दाखेरि उनीहरूले जनसङ्ख्या वृद्धिको असरहरू बुझेका हुन्छन्, होइन त? धेरै पपुलेसन बढी भयो, जनसङ्ख्या वृद्धि बढी भयो भने यसले चाहिँ कार्बन इम्प्रिन्ट बढी हुन्छ, जसले गर्दाखेरि चाहिँ पृथ्वीको लागि राम्रो हुँदैन। र जनसङ्ख्या धेरै, बच्चा बच्ची धेरै पायो भने पनि उनीहरूलाई हुर्काउन, राम्रो quality lifestyle, quality education दिन गाह्रो हुन्छ भन्ने हेतुले पनि के गर्छन् त? शिक्षाको कारण पनि धेरै मानिसहरूले बच्चा बच्ची कम जन्माउँछन्, जसले गर्दाखेरि पपुलेसन कन्ट्रोल गर्न सहज हुन्छ। र शिक्षामै फेरि के पनि जोड्न सकिन्छ त? अशिक्षाको कारण पनि पपुलेसन वृद्धि हुन जान्छ। कतिलाई थाहा हुँदैन नि त, पपुलेसन इन्क्रिज भयो, जनसङ्ख्या बढ्यो भने त्यसले के के नराम्रो असरहरू पार्छन्, होइन? अनि त्यस पछाडि कतिपय कन्ट्रासेप्टिभ्सहरूको बारेमा थाहा हुँदैन, फ्यामिली प्लानिङ मेजर्सहरूको बारेमा थाहा हुँदैन, जसले गर्दाखेरि चाहिँ के हुन्छ त? पपुलेसन इन्क्रिज हुन सक्छ। अनि माइग्रेसनमा, बसाइसराईमा पनि शिक्षाले ठुलो भूमिका खेलेको हुन्छ। शिक्षाको लागि, उच्च शिक्षा प्राप्त गर्नको लागि भनेर मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई गरेर जाने क्रम एकदम धेरै बढ्दो छ। अहिले हाम्रो नेपालमा त के छ, इन्टरनेसनल माइग्रेसन त एकदम धेरै बढिरहेछ। त्यसको मेन कारण भनेको के हो त? शिक्षा हो। एजुकेसनकै लागि भनेर मानिसहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा, अर्बन रुरल एरियाबाट, ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा बसाइसराई गर्नुहुन्छ, होइन? अलिक कम सुविधा भएको क्षेत्रबाट अलिक बढी सुविधा, शैक्षिक सुविधाहरू भएको ठाउँमा बसाइसराई गर्नुहुन्छ। र इन्टरनेसनल माइग्रेसन, राम्रो युनिभर्सिटीको खोजीमा, राम्रो कोर्सेसहरूको खोजीमा चाहिँ मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई गर्ने, एक देशबाट अर्को देशमा बसाइसराई गर्ने धेरै समस्याहरू बढिरहेको छ, जसले गर्दाखेरि जनसङ्ख्या तलमाथि गर्न हुनलाई चाहिँ के गरिरहेको छ त? शिक्षाले ठुलो भूमिका खेलिरहेको छ। स्वास्थ्य सेवा एवं सुविधा, यसको के होला त? स्वास्थ्य सेवाले कसरी असर पारिरहेको होला जनसङ्ख्या परिवर्तनमा?
स्वास्थ्य सेवा नभएकाले बिरामीको उपचार नपाएर मान्छेको मृत्यु।
हो, जनसङ्ख्या घट्न सक्यो। अनि अरू?
हेल्थ पोस्टहरूले कन्ट्रासेप्टिभहरू प्रोभाइड गर्ने।
हो, पपुलेसन कन्ट्रोलमा सहज भयो। अनि अन्य
एक ठाउँमा स्वास्थ्यको कमी भएर अर्को ठाउँमा स्वास्थ्य सुविधा खोजीमा।
स्वास्थ्य सेवाहरूको सुविधाहरूको कमीले मानिसहरू बसाइसराई पनि गर्ने भए, त्यसले पनि असर पार्ने भयो है। अनि अरू पपुलेसन इन्क्रिज हुनलाई पनि हेल्प गर्छ नि स्वास्थ्य सेवाले, हो कि होइन त? हो नि है। कुनै बेला हाम्रो चाहिँ मातृ मृत्यु दर एकदम धेरै हुन्थ्यो हाम्रो देशमा, अहिले चाहिँ के भइरहेको छ, एकदम कम हुँदै गइरहेको छ। प्रति थाउजन्डमा गरिन्छ क्या त्यो चाहिँ, त्यो एकदम कम हुँदै गइरहेको छ। त्यसको श्रेय केलाई जान्छ त? स्वास्थ्य सेवालाई जान्छ अनि सुविधालाई पनि जान्छ। जहाँ स्वास्थ्य सुविधा राम्रो छ त्यहाँको पपुलेसन बढी भएको हुन्छ, किनभने त्यो ठाउँको मानिसहरूले बिरामी परेको बेलामा उपचार पाएर उनीहरूको लाइफ एक्सपेक्टेन्सी इन्क्रिज भइरहेको हुन्छ, होइन त? त्यसको कारणले पनि पपुलेसन इन्क्रिज भइरहेको हुन्छ। अनि स्वास्थ्य सुविधाहरू पाएको ठाउँमा चाहिँ मातृ मृत्यु दर घटेर अथवा बाल मृत्यु दर घटेर जन्म मृत्यु दर, जो बच्चा जन्मिँदैखेरि डेथ जन्मिने, जन्मिने बित्तिकै मर्ने, त्यस्तो समस्याहरू कम भएर चाहिँ पपुलेसन इन्क्रिज गर्न पनि सहज हुने भयो। अनि मानिसहरू स्वास्थ्य सेवाको खोजीमा नै अर्बन एरिया जहाँ स्वास्थ्य सेवा कम छ त्यो ठाउँबाट स्वास्थ्य सेवा बढी भएको ठाउँमा बसाइसराई गरेर जानुहुन्छ, होइन? यी सबै कुराले गर्दाखेरि के गर्छ त? जनसङ्ख्या परिवर्तनमा स्वास्थ्यले पनि ठुलो भूमिका खेलेको हुन्छ। त्यसै गरी लैङ्गिक समानताको अवस्था, यो भनेको के होला त? लैङ्गिक समानताको अवस्था, जेन्डर इक्वालिटीको सिचुएसन भनिन्छ यसलाई। के होला, के कारणले यसले चाहिँ पपुलेसनमा डिफ्रेन्सेस ल्याउँछ होला? एनी आइडिया भन्न सक्नुहुन्छ?
अशिक्षाको कारणले गाउँघरमा छोरा जन्माउनलाई धेरै छोरीहरू जन्माउने।
हो, एकदम सही हो। अनि अरू?
मान्छेहरू सुरक्षाका लागि एक ठाउँबाट अर्को ठाउँमा सर्ने। लैङ्गिक असमानताका कारणले गर्दाखेरि असुरक्षितताले।
असमानता भयो, त्यसले पनि बसाइसराईमा नि असर गर्ने भयो। र यसले चाहिँ धेरै जसो जनसङ्ख्या वृद्धिमा असर गर्छ। किनभने मानिसहरूमा के छ त भन्दाखेरि जुन चाहिँ कुनै पनि एउटा लिङ्गको बच्चालाई धेरै इम्पोर्टेन्स दिएको कारण उसको पर्खाइमा धेरै बच्चाहरू लस्करै पाउने। फर एउटा इक्जाम्पलै दिन्छु, हाम्रो समाजमा चलिरहेको कुरा हो, छोराको आशमा धेरै छोरीहरू पाउने होइन। यो अशिक्षाले पनि यसमा पनि रोल खेलिरहेको हुन्छ। किनभने लैङ्गिक असमानता भनेको त अशिक्षाको कारणले हुने हो नि त होइन। लैङ्गिक समानता हुनुपर्छ, लैङ्गिक समानता भयो भने मात्रै हाम्रो समाज अगाडि बढ्छ, विकसित हुन सक्छ। र मानिसहरू यो लैङ्गिक असमानता भनेको त जस्ट एउटा बाई बर्थ फिजिकल्ली डिफ्रेन्सेस मात्रै हो होइन त। दुवै बोय गर्ल दुवैले चाहिँ बराबर अपर्च्युनिटी पाउनुपर्छ। दुवैले अपर्च्युनिटी पायो भने सक्सेसफुल हुन सक्छन्। छोराले मात्रै केही गर्न सक्ने होइन, छोरीले पनि धेरै कामहरू गर्न सक्छन् भन्ने कुराको अज्ञानताले गर्दाखेरि के हुन्छ त लैङ्गिक समानताको अवस्था सृजना हुँदैन। लैङ्गिक असमानताले गर्दाखेरि चाहिँ के हुन्छ त मानिसहरूले छोराको आशमा धेरै छोरीहरू पाउने, यो कारणले गर्दाखेरि चाहिँ के भइरहेको हुन्छ, जनसङ्ख्या वृद्धि भइरहेको हुन्छ। अर्को रहेको छ परिवारको आकार। यसले कसरी प्रभाव पार्छ होला? यता बोइज साइडबाट त आयो साउन्ड, यता गर्ल्स साइडबाट चाहिँ आएन है। परिवारको आकारले जनसङ्ख्या परिवर्तनमा कसरी असर पारेको हुन्छ ल भन्नुहोस् त। परिवारको आकार भनेको न्युक्लियर फ्यामिली, जोइन्ट फ्यामिली होइन, लार्ज फ्यामिली, यिनीहरूलाई भनिन्छ। एनी आइडिया गर्ल्स?
आफ्नो छेउमा त
आकृति नभन्ने? ल ल, परिवारको आकारले कसरी फरक पार्छ भने यदि जब मानिस चाहिँ संयुक्त परिवार भनेको जोइन्ट फ्यामिलीमा बसेको हुन्छन्, जोइन्ट फ्यामिलीमा के भइरहेको हुन्छ, दुईटा जेनेरेसन, दुईटाभन्दा बढी जेनेरेसन सँगै बस्नु, तिनवटा जेनेरेसनसम्म बढी बस्नु भएको हुन्छ नि त, तिनवटाभन्दा बढी जेनेरेसन सँगै बस्नु भएको हुन्छ, ग्रान्ड प्यारेन्ट्स, प्यारेन्ट्स, चिल्ड्रेन गरेर। अब के हुन्छ त भन्दाखेरि प्यारेन्ट्सलाई चाहिँ के सोचाइ आउँछ भने बच्चा बच्ची जन्माए पनि हामीलाई हुर्काउन, बच्चाहरू हुर्काउनको लागि चाहिँ ग्रान्ड प्यारेन्ट्स हुनुहुन्छ, हामी चाहिँ आफ्नो जबमा, आफ्नो कुनै पनि अकुपेसनमा सजिलैसँग जान सक्छौँ, बच्चा हुर्काउन गाह्रो हुँदैन भन्ने भएपछि मानिसहरूले के गर्छन्, सजिलैसँग जनसङ्ख्या वृद्धि गर्न हिचकिचाउँदैनन्। यदि बच्चा हुर्काउन आफैले पढ्ने हो, समस्या हुन्छ भन्ने खालको तनाव हुन्छ भने, त्यो प्रब्लम हुन्छ भने चाहिँ के गर्छन् मानिसहरूले, बच्चा बच्ची जन्माउनु नम्बर अफ चिल्ड्रेनमा चाहिँ अलिकति कन्ट्रोल गर्ने सिचुएसन हुन्छ, एउटा अथवा दुईवटाभन्दा पाउँदैनन्। यदि फ्यामिलीको आकार ठुलो छ र केयर गर्नको लागि धेरै मानिसहरू हुनुहुन्छ भने चाहिँ के हुन्छ, बच्चा बच्ची हुर्काउन सजिलो हुने भएर पपुलेसन इन्क्रिजमा जनसङ्ख्या वृद्धि हुनलाई चाहिँ सहयोग पुर्याउँछ। अब जाउँ हामी आर्थिक तत्त्वमा। आर्थिक तत्त्वमा पहिलो रहेको छ गरिबी। गरिबीको कारणले कसरी जनसङ्ख्या परिवर्तनमा असर पर्छ होला ल भन्नुहोस् त।
गरिबीले खान नपाएर त।
पोषण तत्त्वहरू पुग्न नपुग्न सक्छ होइन, गरिबीको कारण त्यो भयो, त्यसले चाहिँ डिक्रिजतिर जाने भयो होइन।
दैनिक जीवन दैनिक जीवनको आवश्यकता पुरा गर्न नसकेर
आवश्यकता पुरा गर्न नसकेर कसरी जनसङ्ख्या परिवर्तनमा असर पार्यो त?
त्यो खानाको अभाव,
अनि
गुणस्तरीय अधिकारहरू जता पाइन्छ त्यतैतिर सर्न सुविस्ता बसाइसराई
गुणस्तरीय
गरिबी गुण अपर्च्युनिटी जहाँ पाइन्छ होइन, जहाँ चाहिँ पर्याप्त अपर्च्युनिटिजहरू छन् म त्यस्तो ठाउँमा बसाइसराई गर्ने, त्यो बसाइसराईमा पनि रिलेट गर्न सकियो।
गर्ने।
अरू चाहिँ
कुनै रोग लाग्यो उपचार गर्न नसक्नु,
त्यसले गर्दाखेरि पपुलेसन जनसङ्ख्या घट्नमा चाहिँ मद्दत गर्न सक्छ है।
वृद्धि।
गरिबीको कारण मानिसहरूमा के हुनसक्छ, पोषणको कमी हुनसक्छ है, अनि क्वालिटी लाइफस्टाइल गुणस्तरीय जीवनशैली हुन सक्दैन। अनि अर्को पनि के छ त भन्दाखेरि गरिबीको कारण मानिसहरूले के सोच्छन् भने सन्तान भनेको बुढेसकालको सहारा हो, हुन त हो होइन, सन्तान भनेको बुढेसकालको सहारा हो। यदि जति धेरै सन्तान जन्माउन सके उनीहरू अलि ठुलो भएपछि चाहिँ अलिकति आफूले काम गर्न सक्ने भएपछि उनीहरूलाई काम लगाउन सकिन्छ अनि आम्दानीको स्रोत वृद्धि हुन्छ भन्ने खालको सोच र मानसिकताले गर्दा पनि के गर्छ त जनसङ्ख्या वृद्धिमा सहयोग गरिरहेको हुन्छ गरिबीले है। अनि घटाउनमा कसरी सहयोग गरिरहेको हुन्छ भन्दाखेरि गरिबीको कारण गुणस्तरीय जीवनशैली नपाउनु, जसको कारण चाहिँ उमेर नपुगी बेला नभई मृत्यु हुनु, त्यसले गर्दाखेरि बालबालिकामा बिलो 5 इयर्समा नै मृत्यु हुने, रोगहरू लाग्ने, मालन्युट्रिसन भएर कुपोषणको कारण, यस्तो विभिन्न कारणले चाहिँ के हुन्छ त मृत्यु बढ्ने भएर जनसङ्ख्या घट्न सक्छ।
र गरिबीकै कारण मानिसहरू बेटर अपर्च्युनिटी कहाँ पाइन्छ त, जबहरू कहाँ पाइन्छ, अनि हाम्रो लाइफस्टाइल अलिक सहज कसरी बन्छ भनेर better opportunity, better place, better fertile ल्यान्डहरूको खोजीमा चाहिँ मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा बसाइसराई गर्ने भएर पनि के हुन्छ त, जनसङ्ख्या बढ्ने र घट्ने काम चाहिँ भइरहेको हुन्छ। अर्को छ पोषण तत्त्व। यो त गरिबीमा पनि आइसक्यो होइन त। र यसबाट चाहिँ कसरी मेनली कसरी चाहिँ पपुलेसन जनसङ्ख्या परिवर्तनमा असर पार्छ होला?
पोषण तत्त्वको कारण मृत्यु हुन्छ, त्यसले
आफूलाई उपयुक्त आहार नपुगेर,
नपुगेर के हुन्छ?
मालन्युट्रिसन हुनसक्छ।
विभिन्न रोगहरू।
मालन्युट्रिसन भएर पपुलेसनमा कसरी इफेक्ट गर्यो?
त्यसले गर्दा
उपचार गर्न नसक्ने,
मृत्यु हुनसक्छ है। अनि पोषण, राम्रो पोषण तत्त्व भएको पाएको व्यक्ति चाहिँ अलि बढी फर्टाइल हुने, अनि पोषण तत्त्व राम्रोसँग नपाएको व्यक्तिको चाहिँ फर्टिलिटी कम हुने, जसले गर्दाखेरि डाइरेक्टली केलाई असर गर्ने भयो?
त्यसरी
जनसङ्ख्या वृद्धि र घट्नुलाई असर गर्ने भयो है। अनि पोषण तत्त्वको कारण भएको पपुलेसन, जन्म भइसकेको पपुलेसन पनि, जनसङ्ख्या पनि के हुन सक्छ त? घट्न पनि सक्छ, बढ्न पनि सक्छ। राम्रो पोषण तत्त्व पाउनु भएन, खानामा डेली न्युट्रिसन राम्रोसँग पाउनु भएन भने त्यसले घट्नमा इफेक्ट गर्ने भयो। राम्रोसँग पाएको छ भने चाहिँ त्यसले चाहिँ लाइफ एक्सपेक्टेन्सी बढाएर मृत्युदर घटाउने, मानिसहरूको जीवन लामो समयसम्म धेरै उमेरसम्म बाँच्न सक्ने, त्यस्तो खालको सिचुएसन भयो भने चाहिँ जनसङ्ख्या वृद्धि हुन सहज हुने भयो। बुझ्नुभयो? बुझ्नु भएको छ नि? अब नेक्स्ट के छ त?
बेरोजगारी।
बेरोजगारी। बेरोजगारीले कसरी असर गर्छ होला?
रोजगार नभएर, उपयुक्त पुँजी नभएर बच्चाहरू नजन्माउने, हुर्काउन नसक्ने।
बेरोजगारीको कारण मान्छे रोजगारीको लागि बससराई गर्छन्।
त्यो पनि भयो। अनि अर्को
बसाइसराई हुन्छ बेरोजगारीको कारण राम्रो अपर्च्युनिटिजको लागि।
त्यो पनि भयो। अनि बेरोजगारीले चाहिँ जनसङ्ख्या वृद्धिमा पनि असर गर्छ, कसरी होला?
बेरोजगार व्यक्तिहरू घरमै बसेर केही काम नपाएर।
बेरोजगार पपुलेसन इन्क्रिज हुन सक्छ अभियसली। अनि अर्को के पनि हुन्छ त भन्दाखेरि उनीहरूले के सोच थिङ्किङ हुन्छ भने अहिले चाहिँ कमाउने जति धेरै एउटा खाने एउटा मुख हुने भयो, काम गर्ने दुईवटा हात हुने भयो, हो कि होइन? अनि जति धेरै पपुलेसन इन्क्रिज भयो त्यति धेरै काम गर्ने हात पनि बढ्यो। अनि हामीलाई चाहिँ खेतबारीमा हुन्छ कि अथवा बाहिर काम गरेर हुन्छ कि पैसा कमाएर आर्थिक स्रोत, आम्दानीको स्रोत बढ्न सक्छ भन्ने सोचाइले पनि के हुनसक्छ, पपुलेसन इन्क्रिज हुने भयो होइन त। अनि बेरोजगारीको खोजीमा एक ठाउँबाट अर्को ठाउँमा अथवा आफ्नो इन्कम आर्थिक स्थिति सुधार्ने कोसिसमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने क्रमले गर्दाखेरि पनि के हुन्छ त, बसाइसराई हुने भयो, जसले गर्दा प्लेस अफ ओरिजिनमा घट्ने भयो होइन, उत्पत्तिको ठाउँमा, र बसाइसराई गरेर गएको ठाउँमा चाहिँ बढ्ने स्थिति हुनसक्छ। र राम्रो छ, ठिक छ है। अब अर्को रहेको छ वातावरणीय तत्त्व, इन्भाइरोमेन्टल एलिमेन्ट्स भनिन्छ है। अब यसमा के छ, हावापानीको अवस्था। हावापानीको अवस्थाले कसरी जनसङ्ख्या परिवर्तनमा चेन्ज ल्याउँछ होला ल भन्नुहोस् त।
हावापानी शुद्ध र प्रशस्त मात्रामा पाइन्छ भने मान्छेको लाइफ एक्सपेक्टेन्सी बढ्छ। यदि त्यो राम्रो छैन, प्रदूषित छ भने चाहिँ मान्छेको लाइफ एक्सपेक्टेन्सी घट्छ।
अनि त्यो पनि हो। अर्को के पनि छ होला,
जहाँ राम्रो हावापानी पाइन्छ त्यही बसाइसराई गर्ने।
त्यसले बसाइसराईले हुने भयो। अनि पपुलेसनलाई डाइरेक्टली फर्टिलिटीमा रिलेटेड छ, के होला? एनी गेसेस? यता गर्ल साइडबाट नो गेसेस? किन गर्ल्सहरू यति धेरै प्यासिभ किन हुनुभयो त? गर्ल्स पपुलेसनै थोरै भएर हो क्लासमा, गर्ल्सको पपुलेसन थोरै छ, हामी नबोली बस्छौँ भने जस्तो छ हो। एक्टिभ हुनुपर्छ क्लासमा त, जति धेरै आफ्नो क्युरियोसिटी राख्यो त्यति नै धेरै कुराहरू जान्ने हो है, बुझ्नुभयो नि। हावापानीले गर्दाखेरि पनि अघि दुईजना साथीहरूले भने जस्तै हावापानीले गर्दा पनि जनसङ्ख्या परिवर्तनमा असर पार्छ। मानिसहरू राम्रो स्वच्छ हावापानी, स्वस्थ वातावरणमा बस्नुभएको छ भने त्यसले मानिसको जीवन लाइफ एक्सपेक्टेन्सी बढाउने भयो, जसले गर्दाखेरि के हुन्छ त, जनसङ्ख्या वृद्धि हुन्छ, मानिसहरू धेरै समयसम्म बाँच्छन्। जस्तै अहिले इक्जाम्पल लिउँ, जापान सबैभन्दा धेरै लाइफ एक्सपेक्टेन्सी भएको कन्ट्री हो होइन त, हो नि है। अनि त्यहाँको अलि फेरि अर्को एउटा समस्या पनि के छ भने जापानमा एजिङ पपुलेसन बढी भइरहेको छ। भनेको जुन पपुलेसन पिरामिड हुन्छ, पपुलेसन चाहिँ पपुलेसनको पिरामिड त थाहा छ नि होइन, पिरामिडमा यो चाहिँ ओल्ड एज पपुलेसन हुनु पर्यो, यो वर्किङ एज पपुलेसन होइन, अनि सरी यो चाहिँ चिल्ड्रेन हुनु पर्यो कि। यस्तो भयो भने जनसङ्ख्याको पिरामिड यो त्रिकोण एकदम राम्रो हो। अब यसमा के भइरहेको छ जापानमा, ओल्ड एज वर्किङ चाइल्डहरू यहाँ माथि पर्यो अनि ओल्ड एज पपुलेसन यहाँ भयो, बुढ्यौली जनसङ्ख्या भन्छ त्यस्तोलाई है, त्यस्तो सिन्ड्रोमलाई चाहिँ बुढ्यौली जनसङ्ख्या भन्छ। अब उमेर पुगिसकेको बुढाबुढीहरू धेरै भयो भने इकोनोमीमा कति धेरै असर पर्छ है, उहाँहरू एक्टिभली काम गर्न सक्नुहुन्न, इन्कम जेनेरेट गर्ने कामहरू गर्न सक्नुहुन्न, उहाँहरूलाई के हो त एक्चुअली पाल्ने मात्रै काम भइरहेको हुन्छ है। हेल्थको लागि, स्वास्थ्य उपचारको लागि धेरै देशको पुँजी खर्च भइरहेको हुन्छ भने अनि उहाँहरूको रहन सहन, उहाँहरूलाई मेन्टेन गर्नु, उहाँहरूको हेल्थ कन्डिसन, डायट सबै कुरा मेन्टेन गर्नको लागि धेरै खर्चहरू भइरहेको हुन्छ। तर उहाँहरूलाई मेन्टेन गरेर पालेर के पछि गएर उहाँहरू वर्किङ पपुलेसनमा जान सक्नुहुन्छ, जान सक्नुहुन्न नि। अब ओल्ड एज पपुलेसन कम भयो भने it is not a big deal, it's a very good sign. तर ओल्ड एज पपुलेसन बढी भयो भने त के भयो त इकोनोमीमा एकदम डाइरेक्टली इफेक्ट गर्ने भयो है। अनि वर्किङ पपुलेसन बढी भयो भने पनि एकदम राम्रो हो। अब वर्किङ पपुलेसन भनेको काम गर्ने जनसङ्ख्या भयो होइन, अनि उनीहरू फर्टाइल पपुलेसन पनि हो। उनीहरूले के गर्न सक्छन्, चाइल्ड बर्थ गर्न सक्छन्। चाइल्ड बर्थ गर्नु भनेको पछि गएर फेरि एउटा अर्को जेनेरेसन वर्किङ पपुलेसनमा जाने हो नि होइन। त यो जापानमा चाहिँ के समस्या भइरहेको छ भने यहाँ ओल्ड एज पपुलेसन भइरहेको छ, यहाँ चिल्ड्रेनहरू भइरहेको छन्। चाइल्ड बर्थ एकदम कम भयो, मानिसहरू एकदम चाइल्ड रियरिङ एकदम एक्सपेन्सिभ भयो, अनि लिभहरू नपाउने, वर्किङ पपुलेसन के भयो त म्याक्सिमम् वर्कमा बेस, एकदम आफ्नो ध्यान चाहिँ आफ्नो करियरमै बेस गरेको। अब चाइल्ड बर्थ गर्ने बित्तिकै के भयो, त्यहाँ बच्चालाई हेर्नको लागि छुट्टै टाइम चाहियो होइन, म्याटर्निटी लिभ्सहरू नपाउने, राम्रो पोलिसी गभर्मेन्ट पोलिसिजहरू नभएको, त्यो भएर अब हेर्ने मान्छे पनि नहुने, मान्छेहरू चाहिँ के गर्ने भयो, न्युक्लियर फ्यामिलीमा बस्ने भयो, हेर्ने मान्छेहरू हुने भएन। जसले गर्दाखेरि चाइल्ड उनीहरूले चाहिँ फर्टिलिटी एकदम कम हुँदै गइरहेको छ, किनभने उनीहरूले चाइल्ड रेज गर्न चाहँदैनन्। लेडिजहरू मेनली करियर ओरिएन्टेड भयो, करियर ओरिएन्टेड भइसकेपछि उनीहरू चाइल्ड बर्थ गर्ने बित्तिकै घर बस्नु पऱ्यो, बच्चा हेर्नु पऱ्यो, त्यो गर्नुभन्दा no I'm going to be a career woman भन्ने करियरमै ओरिएन्टेड धेरै भएको भएर चाहिँ ओल्ड एज पपुलेसन बढिरहेको छ। पहिला भएको जुन जनसङ्ख्या थियो लाइफ एक्सपेक्टेन्सी हाई भयो, पपुलेसन मृत्युदर कम भइसकेपछि पपुलेसन बढिराख्यो। तर नयाँ पपुलेसनले जन्म नलिएपछि के भयो त, त्यो फ्युचरमा गएर वर्किङ एज पपुलेसन कम हुने भयो है, ओल्ड एज पपुलेसन बढ्ने भयो, फेरि चाइल्ड जुन चिल्ड्रेनहरू बढी हुनुपर्ने हो त्यो पनि कम हुँदै गयो। यसले के गर्छ, इकोनोमीमा एकदम ठुलो असर गर्छ है। लाइफ बच्चाहरू भनेको त सबै सिङ्गो संसारको नै भविष्य हो नि होइन। त्यसैले हावापानीले पनि एकदम धेरै असर गरिरहेको हुन्छ। हावापानीमा फेरि अर्को एउटा फ्याक्टर के छ भने गर्मी ठाउँको मानिसहरू चाहिँ छिटो म्याच्योर हुने अनि उनीहरूको फर्टिलिटी रेट एकदम हाई हुन्छ कम्पेरिटिभली जाडो ठाउँको मानिसहरूमा भन्दा, बुझ्नुभयो नि। जाडो ठाउँको मानिसहरूको फर्टिलिटी रेट अलिक कम हुन्छ अनि उनीहरूको म्याचुरिटी पनि अलिक ढिलो हुने भएर चाहिँ उनीहरूबाट धेरै जनसङ्ख्या वृद्धि हुन सक्दैन। जबकि गर्मी ठाउँमा जब जहाँ चाहिँ एकदम गर्मी मौसम छ त्यहाँ चाहिँ के हुन्छ, जनसङ्ख्या वृद्धि सहजै हुन्छ। हावापानीले यो खालको भूमिका खेलिरहेको हुन्छ है जनसङ्ख्या परिवर्तनमा। अब प्रदूषणको अवस्था, प्रदूषण पनि केमा उस भयो त, कसरी होला प्रदूषणले, सबै इन्टर रिलेटेड छ है। प्रदूषण र स्वास्थ्य सेवा सुविधा, प्रदूषण है, वातावरण, हावापानी, यी सबै कुराहरू के छ एक आपसमा अन्तर सम्बन्धित छ है। प्रदूषणको अवस्थाले कसरी असर गर्छ होला?
धेरै प्रदूषण भए स्वास्थ्य बिग्रने
मानिसको विभिन्न रोग
श्वास प्रश्वास सिस्टममा एफेक्ट गर्छ र मृत्यु हुनसक्छ।
सम्भावना बढी हुन्छ। तीव्र अवस्था।
स्वास्थ्यमा असर गर्ने भयो। अनि जनसङ्ख्याको मुख्य कुरा के भयो त?
धेरै प्रदूषित भएको ठाउँबाट
फर्टिलिटीमा असर गर्ने भयो,
मान्छे अर्को ठाउँमा सर्ने बस्ने
बसाइसराई, प्रदूषित ठाउँभन्दा अर्को स्वच्छ ठाउँमा।
जनसङ्ख्या त्यो बसाइसराईमा पनि असर गर्ने भयो होइन, बसाइसराईलाई पनि सहयोग गर्ने भयो। प्रदूषित ठाउँमा बस्न चाहँदैनन् कोही पनि मानिसहरू, प्रदूषण हुँदा टाढा नै बस्न चाहन्छन्। कुनै पनि संसारको ठुल्ठुलो औद्योगिक क्षेत्रहरूको नजिक चाहिँ मानव बस्ती कमै भेटिन्छ, किनभने त्यहाँ औद्योगिक प्रदूषणले गर्दाखेरि मानिसहरू बस्न चाहँदैनन् है। अनि अर्को के पनि छ त, प्रदूषणको अवस्थाले गर्दाखेरि मानिसमा जति पनि यो फर्टिलिटीको इस्युहरू छ त्यति धेरै निस्किरहेको हुन्छ है। पोल्युसन जति धेरै भयो त्यति फर्टिलिटी इस्युजहरू बढिरहेको हुन्छ। अनि बच्चाहरू पनि जन्मिँदैखेरि दीर्घ रोगहरू लिएर जन्मिने होइन, समय नपुगी मृत्यु हुने, यस्तो पपुलेसन यो कारणहरू बढिरहेको भएर चाहिँ के हुन्छ त जनसङ्ख्या घट्ने सम्भावना बढ्दछ। अनि त्यसै गरी लास्टमा के रहेको छ? विपद। विपदले जनसङ्ख्या बढ्छ कि घट्छ होला?
घट्छ।
घट्छ। डाइरेक्टली इफेक्ट गर्ने भनेको विपदले हो। डाइरेक्टली के गर्छ त जनसङ्ख्या घटाउने कामहरू गरिरहेको छ है। केही वर्ष अगाडि कोभिड भएको थियो, कोभिडमा कति धेरै मानिसहरूको मृत्यु भयो ल हेर्नुहोस् त, भयो कि भएन? भयो नि होइन। अनि कोभिडको साइड इफेक्टले गर्दाखेरि पनि धेरैमा चाहिँ के भइरहेको छ भन्दाखेरि फर्टिलिटी इस्युजहरू आएको छन्। अनि त्यस पछाडि एभ्री इयर हाम्रो विपदहरू आइरहेको हुन्छ। के के होला विपदमा, के के पर्छन् प्राकृतिक विपदहरू के के हुन्?
बाढी, पहिरो, आगलागी।
ल्यान्डस्लाइड वा बाढी पहिरो,
भूकम्प,
अनि मानव निर्मित विपदहरू चाहिँ
आगलागी।
त्यो पनि भयो। अर्को अहिले एकदम हट टपिकमा छ नि त
त्यही air pollution.
global Warming.
Global warming.
Global warming, air pollution भयो। अनि अर्को के छ त वार भयो, त्यो पनि त विपद हो नि होइन। त्यो चाहिँ मानव निर्मित विपद हो नि त, जसले गर्दाखेरि मानिसहरूमा मृत्यु धेरै भइरहेको छ, जनसङ्ख्या घटिरहेको छ है। अनि यसले चाहिँ केमा असर गर्ने भयो? डाइरेक्ट जनसङ्ख्या घट्ने, मृत्युदर बढाउने भयो अनि जनसङ्ख्या घटाउने भयो। एभ्री इयर हाम्रो नेपालमै के भइरहेको हुन्छ? दुर्घटनाहरू होइन, अनि बाढी पहिरो, यिनीहरूको कारणले गर्दाखेरि जनसङ्ख्या धेरै मात्रामा घटिरहेको हुन्छ। ओके, do you understand? अब एकजनाले अगाडि आएर समराइज गरिदिनुहोस् न त ल क्लास। कसले समराइज गर्नुहुन्छ? ल भोलिन्टियरली ह्यान्ड रेज गर्नुहुन्छ कि म बोलाउँ? ह्यान्ड रेज नगर्ने? बुझ्नुभयो कि भएन? आजको क्लास कस्तो लाग्यो हजुरहरूलाई? बुझ्नुभयो कि भएन त? बुझ्नुभयो? कुनै कुरा बुझ्नु भएको छैन, यदि कुनैमा कन्फ्युजन छ यो पोइन्टहरूमा भने मलाई सोध्नुहोस् है। गर्ल्स बुझ्नु भएको छ? टाउको मात्रै हलाउनुहुन्छ, बुझेर हो कि नबुझी हो? ल अब कसले समराइज गर्नुहुन्छ त यो? सत्कार समराइज गर्ने? ल आउनुहोस् ल अगाडि आएर समराइज गर्नुहोस् त ल एकपटक सर्टकटमा आज हामीले पढेको कुराहरू, यो क्लासमा भएको कुराहरू चाहिँ सबै समराइज गरिदिनुहोस् त एकपटक नर्मल ल्याङ्ग्वेजमा है। ल
आज हामीले सामाजिक तत्त्व, वातावरणीय तत्त्व पढ्यौँ। यसमा शिक्षा, स्वास्थ्य सेवाको सुविधा, लैङ्गिक समानताको अवस्था, परिवारहरूको आकार पढ्यौँ अनि हावापानीको अवस्था, प्रदूषणको अवस्थाहरू पढ्यौँ। यसको बारेमा भन्नु।
सर्टकटमा भनिदिनुहोस्, छोटो छोटोमा। ऋषभ, लुक फ्रन्ट।
शिक्षा शिक्षा धेरै चाहिने महत्त्वपूर्ण सामाजिक तत्त्व शिक्षा व्यवस्था।
ल जनसङ्ख्या वृद्धि घटाउनु, जन्म मृत्यु र बसाइ सराइमा कुन कुनमा असर गर्छ मात्रै भन्दा पनि हुन्छ है, सबै भन्न अप्ठ्यारो लागे पनि सबै त्यो सर्टकटमा भनिदिनुहोस् है। भयो? Anybody else? Girl side? Girl side कसले एक्सप्लेन गर्नुहुन्छ ल भन्नुहोस् त, समराइज गरिदिनु पऱ्यो आज क्लासलाई। नगर्ने गर्ल्स? गर्ल्सहरू धेरै प्यासिभ हुनुभयो है, अलिक एक्टिभ हुनुपर्छ नि त लर्निङमा त।
तपाईँहरूलाई एउटा क्लास वर्क दिउँ है त, है क्लास वर्क दिउँ है त, डस्टर खै त।
के भन्यो?
आन्सर लेख्दाखेरि जनसङ्ख्या परिवर्तनका निर्धारक तत्त्वको चर्चा गर्नुहोस् भनेर मैले प्रश्न दिएको छु। आन्सर लेख्दाखेरि तपाईँ डाइरेक्ट जनसङ्ख्या परिवर्तन निर्धारक तत्त्व भनेर लेख्न सुरु नगर्नुहोस् है। पहिला सुरु के गर्नुहोस् भन्दाखेरि जनसङ्ख्या परिवर्तन, जनसङ्ख्या भनेको के हो त्यो सर्टकटमा दुई लाइन जति लेख्नुहोस्। त्यस पछाडि परिवर्तन भनेको के हो है, जनसङ्ख्या परिवर्तन भनेको के हो भनेर चाहिँ त्यसको लेख्नुहोस्। र त्यस पछाडि यसलाई जनसङ्ख्या परिवर्तनलाई निर्धारण गर्ने तत्त्वहरू यस प्रकार छन् भनेर अनि बल्ल तल चाहिँ पोइन्ट वाइज लेख्न स्टार्ट गर्नुहोस् है। एभ्री पोइन्टलाई 2-3 लाइनको एक्सप्लेनेसन आवश्यक पर्छ। ओके, बुझ्नु भएको छ? र यसमा चाहिँ तपाईँहरूलाई मेरो हेल्प, मैले हेल्प गर्छु बुझ्नु भएन भने। ओके,
हजुर। अघि।
Vinayak, start writing. Rishabh, right. परिवर्तन डिटरमाइन गर्ने कुरा, जनसङ्ख्या परिवर्तनमा डिटरमाइन गर्ने कुराहरू के के हुन्?
Writing. ल, यो कक्षा कार्य चाहिँ भोलि कम्प्लिट गरेर आउनुहोस् है। ओके।
Secret revealed. Secret revealed.